इस्कुस छ यहाँनिर चाहिँ, इस्कुस गाडी एकदमै इस्कुस चाहिँ प्रशस्त मात्रामा पाइन्छ पहाड घरमा। म देखाउँदैछु तपाईँलाई यहाँनिर हेर्नुहोस् इस्कुस फलेको।
यता बार बार हेर्नु नि।
वाउ
आमामामा, यहाँ गाडै रहेछ नानी, यता
वाउ खै, वाउ खै खै, ओ my God,
यता यता यहाँ हेर्नु त, यहाँ झुप्पै झुप्प। ऊ त्यसरी पनि फल्दो रहेछ। यता यता यता।
oh my God, oh my God, कति राम्रो है।
हजुर,
र यता इस्कुसको बोट छ है, यहाँ टन्नै इस्कुसहरू फलेको छ। र यहाँदेखि पारी डल्ले खोर्सानी पनि प्रशस्त मात्रामा छ। ल ओ my God, मेरो बेस्ट डल्ले, ओ my God.
हाम्रोमा चाहिँ केही थियो।
यहाँ चाहिँ भाइले आलु रोप्दै हुनुहुन्छ। ल
युट्युब।
कुन जातको बिउ भाइ यो?
रातो आलु भन्छ,
रातो है।
ए यतिखेर पनि
यो धरानमा खानु पाइन्छ नि त।
मजाले पाइन्छ।
ल हुन्छ, राम्ररी रोप्नुहोस् एकदम हुन्छ, एकदम मन भाइको एकदम धेरै मात्रामा धेरै फलोस् है।
आउनु नि पछि खन्ने बेलामा आउनु पर्यो।
ल भाइलाई एकदम शुभकामना। ल
इस्कुस लानुहुन्छ भने लानु, के गर्नु
होइन, हुन्छ भाइ, हुन्छ, भयो बिचरा सानो सानो हुन्छ।
हुन्छ हुन्छ
होइन लग्नु।
होइन होइन, भयो है।
है। कति लामो लामो रहेछ नि त इस्कुस है।
त्यो लामो पनि अलिक छिप्प्या छैन होला त्यो।
ए
यहाँको टिप्दिनु नि भित्रको
खै पर्दैन हौ, तपाईँहरू बिचरा काम गर्नुहुँदैछ, पर्दैन हौ।
त्यही त।
अब हाम्रो त उहाँ चिज हुन्छ नि, किनेर खानुपर्छ, कति महँगो महँगो, पर्दैन तपाईँहरू बिचरा काम गर्नु।
ल यहाँनिर त हामीले त माया गर्नुभयो हाम्रो, दुई चारवटा मात्रै दिनुहोस् है।
अलिक छिप्पियो त्यतिखेर अलिक छिप्पिन थालेको चाहिँ छैन।
हजुर
ए होइन, अस्ति हामीले बजारबाट किनेर लग्यो कि भाइ, 2-3 किलो लगेर
यसो मिसनरी गर्दा
खा होइन टिकटक बनाउनु पर्ने त खानु, अब टिकटक बनाएपछि खानु।
दाइ, टिकटकर हो नि त, खतरा हुनुहुन्छ मिस्टर नवीन दाइ।
के छ नाम? मिस्टर नवीन।
यो के अरे केटी भएको आइहाल्छ त, हेर्नुहुन्न?
ल ल म हेरौँ।
ए ए तपाईँहरूकै हो?
अनि माथि पसल पनि छ यो हाम्रो
ए है।
प्रशस्त रहेछ नि त है।
यता त छुइसक्नु पनि छैन होला नि हौ। बाफ्रे बाप, कस्तो राम्रो छ हावापानी बाटो है, चियाबारी माथिमा।
यो आलु चाहिँ कसरी राख्नुभयो अनि? आलु चाहिँ बिउ राख्दा?
रातो आलु बिउ त्यो खन्यो अनि यसो कोबाएर के अरे घाममा सुकायो, हल्का चिसो हुन्छ नि त,
ए
हजुर।
त्यो सुकाएपछि बोरामा डोकामा हाल्यो राखिदियो।
ए
ए
अनि यस्तो
है, आफूलाई खाँदा मजाले पुग्छ नि त होइन भाइ? के के खानु पछि बेच्नु पनि हुन्छ नि होइन? होइन, खाएर के सकिन्छ है।
बेच्नुहुन्छ नि अब त्यत्रो आलु खाएर कहाँ।
अलिक थोरै रोपियो क्या अहिले चाहिँ, पोहोर त निकै रोपेको थियो, बोडीले गर्दा रोपिएन।
हजुर हजुर हजुर। उता त्यो बोडी होला नि त होइन भाइ?
बोडी हो
साग बोडी ठिकै छ त, अरू अरू पनि हुन्छ नि।
अनि यो माथिको चिया बगान भएको चाहिँ कसको बाजे?
यो चिया बगान, यो
हजुर।
सरकार?
सरकारी नै हो भन्छ भन्न चाहिँ।
सरकारी है?
ऊ व्यक्तिको थियो अरे, व्यक्तिले यो जग्गा तलैसम्म यो राखेर पैसा लिएर कि लिएर बहिली नै उता तल तराईतिरै हुँदै गएर
ए
तलै गएको।
संसार यहाँको भन्दा बढी उता पुगिसक्यो।
हजुर।
ए
अहिले त्यतिकै उकासेन, सरकारकै भयो भन्ने कुरा।
ए है,
सरकारकै।
तर त तराईमा भन्दा यतै फाइदा नि हौ, तराईमा त छ गर्मी।
महँगोमा महँगो छ, बस्न हावापानी राम्रो त यहाँ हो नि,
अनि उता जग्गा बेच्दाखेरि फाइदा हुन्छ नि त, यता सस्तो, उता जग्गाहरू खरिदी पनि फाइदा हुन्छ,
हजुर, सस्तो होइन?
हावापानी त राम्रो,
यता सस्तो,
होइन हौ, यता महँगो नि।
यता सस्तो छ नि, तराईमा बस्छ नि त।
यता सस्तो नि, तराई भने त तराई भने
अनि
सस्तो छ नि।
कस्तो कुरा गर्छ यो पहाडहरू पनि।
त्यो म त मधेसतिर त मन पर्दैन हौ, घुम्नु डुल्नु त यतै रमाइलो, चिसो हावापानी सबै कुरो फल्नु पाउने।
अब यहाँ यो बाटो, अब यो गेट,
त्यो त के पाउँछ, केही पाउँदैन।
पहाडघर भनेको त पहाडघर
पहाडमा
यो एरिया यता मिटरको चाहिँ 2 लाख 2.5 लाख त्यति भन्ला, यो गेटदेखि यता 2 लाख 1.5 लाख त्यस्तो त्यस्तो मिटरको क्या।
कठाको।
मिटर नि के को कट्ठाको के भन्छ भन्छ म त।
ए मिटर। ए हामी धरानबाटै हो, नजिकै हो, त्यही पनि थाहा पाउँदैन घुम्नु डुल्नु के र बिचरा तपाईँहरूलाई है, बाफ्रे बाप याकुनी अब पैसा चाहिँ
हामी धरानबाट। ल बहिनीले बिचरा लु हेर्नु त।
पर्दैन त्यो
यत्तेरिका हो।
फलेको छ।
कलिलो छ अझ छिप्पिएकै छैन।
आमै कस्तो दामी हेर्नु त लु। तपाईँहरूको चाहिँ के हो नामहरू पनि पछि आउँछौँ ओर्छौँ नि।
धरानतिर आउनुभयो भने भेट्नुहोस् होइन।
तपाईँहरूको पनि रेस्टुरेन्ट छ यहाँ?
हजुर,
होटल छ?
हाम्रो चाहिँ
ए छैन, नभए त।
छैन होटल।
हाम्रो सानो पसल छ माथि, जुत्ता चप्पलहरू।
ए पस, ए माथि छ, ए जुत्ता चप्पलको होइन, होटल सोटल भन्दै यसो खाइदिनु जान्छु होइन।
ए ल ल, धेरै इस्कुस दिएर माया गरिदिनु भयो, धन्यवाद है।
जुत्ता चप्पल बिचरा ल त कति धेरै पो दिनुभएछ।
खै धन्यवाद पनि भन्दैन क्या हो।
धन्यवाद त भने त बहिनीहरू, धन्यवाद भाइलाई।
ल ल भाइ, अब धरानतिर भेटियो भने आउनु होला है।
ल ल धेरै हाम्रो भाटभटेनी लाइन हो नि त धरान।
अँ
हाम्रो ऊ नवीन त्यो उत्सव रेस्टुरेन्टको अगाडि हाम्रो पनि।
मेरो मिस्टर नवीन राई छ टिकटकमा, टुप्पी छ यस्तै।
ए टुपी
अँ म चाहिँ फेरि कमेडी भिडियोहरू चाहिँ हाल्छु, चिन्नुहुन्छ है।
तपाईँहरूलाई कामहरू गरेको बोरिङ हुन्छ, एकछिन हाँस्नु न बहिनी र तपाईँ।
अँ अँ ल ल, thank you भाइ, बाई बाई।
ल लाग्यो भाइ, ल बहिनी लाग्यो, धन्यवाद। बिचरा एक ग्लास दिनुभयो। ल ल ल
ल
यता रमाइलो हुन्छ है, कति हावापानी पनि खानेकुरा
भिडियो पनि खिचियो, इस्कुसको भिडियो खिच्दाखेरि खै देखाउँदै यता इस्कुस पनि पाइयो।
कत्रो कत्रो छ हेर्नु न, ए हेर्नु त है, ठुलो छ, यी झर्छ है यस्तो यस्तो।
वाउ, ओ my God. ल
अनि अब यहाँ भनेको यस्तो खानु हुन्छ हाम्रोतिर होइन, पहिले पहिलेको।
अनि अर्ग्यानिक।
यिनीहरू फेरि मुलाहरू रहेछ।
अँ अब दिन्छ नि मुला तिमीलाई।
अहिले मैले त्यति भन्नु छैन नि,
मुला पनि छ भन्दैछ, हेर्नु न बहिनी यहाँनिर
हेर्नु न।
लाने भन्दैछ।
होइन होइन नलाने बिचरा, होइन होइन, कस्तो दामी है।
दुइटा दिनु नि त, माग न, दिन्छु भन्दैछ।
दुइटा दिनु नि त अरे।
कस्तो विचार, अब धरानतिर आउँदाखेरि
अब धर
भेटघाट हामी दिनुपर्छ नि बहिनीहरूलाई। अँ एक दुईवटा मात्रै दिनुहोस्।
होइन होइन, हुन्छ बहिनी, हुन्छ, त्यति भए हुन्छ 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 बहिनी।
हुन्छ बहिनी, धेरै नदिनु।
ल हामी त रमाइलो यता त कहाँ चाहिँ आउनु पर्ने रहेछ त अब सालै पछि।
पल्क्यौँ है हामी त अब ल बहिनी।
अब पछि आउनु नि साथीहरूसँग
ल
र त ल ल हुन्छ भ्याउदिनु, धन्यवाद ल तपाईँलाई।
ल
ल ल ल कस्तो राम्रो।
लु मुला पनि भेट्यो सबै।
ल अब साथीभाइलाई मुला इस्कुस सागसब्जी हामी त टन्नै बटुल्दै आउँदैछौँ, अझै माथिसम्म आउँदा कति ल्याउँछौँ।
अँ अब दिन्छ नि तिमीलाई, दिनै आँट्यो। मजा भयो है।
ए फाइदै फाइदा पो हुने रहेछ अझै कतिसम्म माथि जानु।
खै देखाउ तिम्रो मुला यता।
ए मेरो मुला इस्कुस यहाँ छ, मुला यहाँ छ।
आमामा खुसी।
त्यस पाख्रीबास आउँदा धेरै फाइदै हुँदो रहेछ। अरूमा जाँदा बेफाइदा हुन्छ, पाख्रीबास आउँदा फाइदा हुँदो रहेछ भन्नु।
पाखरीबासको बाटोमा त है, बारीमा हिँड्दा। ल